बाख्रा फर्मका सञ्चालक लोकमान जो वडा अध्यक्ष पनि हुनुहुन्छ गङ्गादेव गाउँपालिका वडा नम्बर 3 का, यहाँ कहाँ गए के छ यो आज सर्वोत्कृष्ट जिल्लामै घोषित भएर सम्मानित पनि हुनुभयो। यो पेसामा कसरी सुरुवातमा प्रवेश गर्नुभयो यहाँ?
पहिलो कुरा त मालाश्री संवादको यो रेडियो मालाश्रीमा हामीलाई हाम्रो जिज्ञासालाई सामुदायिक पूर्व र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली विदेशीहरूसम्म पुर्याइदिनु हुने यहाँलाई विशेष विशेष हामीले धन्यवाद दिन्छौँ। र हाम्रो यो सम्मानको कार्यक्रमलाई हामीले कुन रूपमा लिएका छौँ भने अहिलेसम्मकै पहिलो मेरो विषयमा त घरेलु तथा साना उद्योगले नै अलिकति पहिलो प्राथमिकतामा सम्मान कार्यक्रम राखेको थियो यसदेखि अब एक हप्ता अगाडि। र अहिले पनि पशु विज्ञ केन्द्र भेटनेरी अस्पतालले अहिले जो सम्मानको कार्यक्रम गर्यो, यसमा हामी अब हाम्रो व्यवसायलाई एक इट्टा थपेको महसुस भएको छ। र हामीले चलाएको व्यवसायको हिसाबमा भन्नुपर्दा हामी चारजनालाई अहिले सम्मान कार्यक्रम गरिएको छ। यो सम्मान कार्यक्रमले हामीलाई एउटा ऊर्जा त थप्यो। र अर्को कुरा के छ भने कोही कसैमा यो कसरी भयो भन्ने पनि प्रश्न उठ्न सक्छ र यसमा सबै गएर आफ्नो फिल्ड भेरिफिकेसनबाट नै उहाँहरूले गर्नुभएको जस्तो महसुस लाग्छ मलाई। र अर्को हाम्रो म्यानेजको कुरामा हामीले पहिल्यैदेखि अब व्यावसायिक दर्ता गरेको 72 असारदेखि सञ्चालन गर्दै आएको र व्यवसाय रूपमा त अब 27-28 वर्ष खटिसके अवस्था हो। र अहिले हामी व्यवसाय अब सबभन्दा जटिल व्यवसाय भने पशुपालन हो। त्यसमा पनि हाम्रो एउटा कृषि प्रधान देश भनेर चिनिएको नेपालको सम्भावित क्षेत्रमा कसरी हामीले यहाँको सबै समुदायलाई आत्मनिर्भर बन्न सकिन्छ भन्ने किसिमको एउटा उद्देश्यलाई नै यो हामी सिकाउने र सिक्ने क्रममा हुँदाहुँदै विज्ञ केन्द्रले अहिले अब यति तपाईँको 10 वर्षको अन्तरालमा हामीलाई एउटा सम्मान कार्यक्रम गरेको छ, यसलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब जिल्लामै सर्वोत्कृष्ट कृषकको रूपमा घोषित हुनुभयो पशु पालन यो व्यवसायको हिसाबले, यहाँ बाख्रा पालन विशेष त यहाँको नमुनाको हिसाबले बाख्रा पालन फर्म सञ्चालन गर्दै हुनुहुन्छ। सुरुमा कसरी सुरुवात गर्नुभयो फर्म? अहिले जसरी सर्वोत्कृष्ट हुनुभयो यो स्तरमा आइपुग्नलाई कति सङ्घर्ष गर्नु पर्यो यहाँले?
सङ्घर्षको कुरा गरौँ भने त तपाईँको 27-28 वर्षकै पिरियड भइसक्यो। तर यो 10 वर्षको अन्तरालमा मैले एक जोडा बाख्राबाट पहिले एक जोडा बाख्राबाट सुरुवाती गर्दै मैले 45-46वटा माउ बाख्रा बनाएर यसलाई दर्ता प्रक्रियामा लगेको थिएँ। र त्यस्तै क्रमिक रूपले गर्दै जाँदा विभिन्न बाधाहरू हरेक कुराहरू पार गर्दै र मैले 2 जनादेखि 4 जनासम्मलाई रोजगारको व्यवस्था पनि गर्दै र उहाँहरूले पनि बाहिर जानु नपर्ने वातावरणमा उहाँको परिवारहरूसँग मिलिजुली बस्न पनि सक्नु भएको छ र उहाँहरूलाई रोजगार सिर्जना गर्दै अहिलेसम्म यहाँ आएर 350 बराबरको माउ पाठापाठी बोका गरेर मसँग छ अहिले।
350 बढी बाख्रा छन् यहाँको फर्ममा।
हजुर हजुर।
सुरुमा एउटाबाट सुरु गर्नुभयो?
सुरुवामा एक जोडा बाख्रा दुईटाबाट सुरु गरेर त्यसैको प्रेरणा नै म यहाँसम्म आउनमा हो।
दुईटाबाट सुरुमा अब दुईटाबाट सुरुवात गर्नुभयो होइन, कसरी बढाउँदै जानुभयो यहाँसम्म?
त्यसको हो सङ्घर्ष छ हो।
सङ्घर्ष त छ होला, हामीले जसरी यहाँले भन्नुभयो होइन, दुईटाबाट 350 पुऱ्याउँदाखेरि सजिलै सुनिरहेछौँ, सजिलै भन्न सक्नु भएको छ अहिले, तर सङ्घर्ष त धेरै गर्नु पर्यो होला नि।
हो। त्यसको त्यो सङ्घर्षमा कसरी भयो भने एक जोडा बाख्राबाट मैले अब एउटा इन्डियाको राजस्थान भन्ने ठाउँमा एउटा ठुलै फार्ममा मैले काम गर्ने क्रममा अब यस्तै तपाईँको त्यहाँबाट अब उतिखेरको समस्या सबैको म मेरो अवस्था पनि कस्तो थियो भने 1000 रुपियाँसम्म कसैले नदिने अवस्थामा हुँदाखेरि यो लगभग लगभग तपाईँको 58-59तिरको कुरा हो।
कति सालको कुरा याद छ यहाँलाई यो?
यसले त्यो अवस्थाले म केही न गर्नुपर्छ भनेर त्यहीँ काम गरेर एक जोडा बाख्रा भिर्त्याएको थिएँ मैले राजस्थानबाट।
युद्धकै समयमा रहेछ है।
हजुर। त्यही बाख्राबाट अब युद्ध शान्ति प्रक्रियामा आइसकेपछि अलि वृद्धि विकास भएर त्यही बाख्राले नै मलाई अहिले लगभग 1-1.5 करोडको नै संरचना छ। तपाईँ भूगोलमा गएर स्थलगत भ्रमण पनि गर्न सक्नुहुन्छ। र अहिले हाम्रो माननीय साहबहरू, मुख्यमन्त्रीहरू, दिल्ली चौधरीजीहरू आएर पनि स्थलगत हेरेर नै जानुभएको छ। र प्रायः मैले आगन्तुक पुस्तिका बनाएको छु, धेरै त्यहाँ उपस्थित भएर आफ्नो रेकर्डहरू सल्लाह सुझावहरू दिएर जानुभएको छ। यसमा अब लगानीको समस्या ठुलै थियो। केही पर्सेन्ट गाउँबाट अब तपाईँको कारोबार गरेर र केही पर्सेन्ट मैले त्यहाँ उत्पादन गरेर र अलिकति ओखर व्यवसाय, स्याउ व्यवसाय पहिल्यैदेखि हाम्रो बाजेहरूले त्यो स्याउको त्यहाँ स्थापना नै गर्ने हाम्रो बाजेहरू हुनुहुन्छ, जयभान ओली भन्ने, उहाँले स्थापना गर्नुभएको छ 28 सालतिर भने हाम्रो बुवाले 32 सालदेखि त्यहाँको स्याउको व्यापक रूपमा बनाएर अहिले पछिल्लो पिरियडमा अलि हावापानी वातावरण सबै त्यस्तै भएर स्याउको सम्भावना अलि हाम्रोमा कम देखियो भनेर ओखरतिर लाग्नु भएको छ बुवाले। बुवा एक्लै अहिले 79 वर्ष हुनुभयो, लगभग 400 बढी ग्राफ्टिङ ओखरको बगैँचा गराइराख्नु भएको छ।
अहिले पनि काम गर्न सक्नुहुन्छ?
अहिले पनि काम गर्न सक्नुहुन्छ। एउटा भैँसी 4-6वटा जति भेडाहरू राखेर एक्लै बसिराख्नु भएको छ एउटा उहाँसँगै, तर घरमा उहाँले अहिले त्यति पनि गरिराख्नु भएको छ। उहाँले कृषि क्षेत्रमा नमुना बनाउनको उहाँको पूर्ण हात छ र उहाँको प्रेरणाले नै हामीले यो गर्नुपर्छ भन्ने कुरालाई एकदम आत्मसात गरेर त्यही बाख्राको सुरुवातीबाट अहिले 1.5 करोड बराबरको संरचना र 350 तपाईँको 245-46 माउ बाख्राहरू छ, अनि त्यसमा भेडाहरू पनि छ र बोका पाठी सबै गरेर 350 बढी बाख्राहरू अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। अहिले भर्खरै पनि एउटा 54 फुटको खोर निर्माण भइसकेको छ र भर्खरै सिरोही बाख्रा पनि मैले भेट्टाएको छु इन्डियाबाट।
नयाँ जातको हो?
हजुर।
बाख्रा नै पाल्नुपर्छ भनेर कसरी बाख्रा पाल्नेतिर यहाँको त्यो रुचि गयो सुरुवातमा?
होइन, मलाई यो समुदायमा विश्वास दिलाउने र केही गर्नुपर्छ यसलाई। अब उतिखेर 1000को कारोबार नहुँदाखेरि पनि मैले त्यो समस्या टारेकै थिएँ। अहिले एकल फोनमा पनि त्यो व्यवसायलाई हेरेर 10-15 लाखसम्म पनि एकजनाले पत्याउने र कृषि विकास ब्याङ्कले पनि पहिला 9 लाखबाट सुरुवात गरेको ब्याङ्कले अहिले 40 लाखसम्मको लोन स्वीकृति भएर पनि मैले काम गरेँ। अहिले पनि भर्खरै पनि ब्याङ्कबाट आएको र उहाँले ठिक छ तपाईँको व्यवसाय हेरेर तपाईँलाई लोन थप्न सकिन्छ भन्नेसम्म कुराकानी गर्नुभयो। मलाई सबभन्दा कृषि विकास ब्याङ्क र अब सामुदायिक अब।